आफ्नो घर बिगारेर चलखेल गरिरहन्छ, खाने खान्छ हेर्ने हेर्छ मर्ने मरिरहन्छ। आफ्नै घर बिगारेर चलखेल गरिरहन्छ, खाने खान्छ हेर्ने हेर्छ मर्ने मरिरहन्छ। हात बाँधेर थोचाइ बस्छ उही चाहिँ खुट्टा तान्छ, सिंहको भाँच्न नसक्नेले मै हुँ भनी जान्छ। रिदी थिति बिगारेर चढ्नु पर्छ टापु, त्यस्तोलाई त छानी छानी हान्नु पर्ला झाप्पु। ऐ झाप्पु, ऐ झाप्पु, ए त्यस्तोलाई त घुमाएर हान्नु पर्ला झाप्पु, ए त्यस्तोलाई त घुमाएर हान्नु पर्ला झाप्पु। झाप्पु।
मजाले च्याख्लाको भात थप्राक थप्राक खायो, भाँडा जुठै। मामाले मान्ने होइन नि एकालको।
त्यही त हो भने हो, होइन भने होइन। तिमीलाई धेरै दुःख भयो रोगी भान्जा। अब मामाले सिन्को बाजी काम सघाउने होइन, बरु यसो गर, बिहे गर।
बिहे गर? किन बिहा गर्ने? के खाने गर्ने बिहा?
नरिसाउ न भान्जा, तिमी भन्छौ भने यो ज्यान हाजिर छ तिम्रो लागि। हेर, बिहे गरेपछि त फेरि यस्तो मजा आउँछ नि।
के मजा आउँछ? के हुन्छ?
अब तिम्रो लुगा धोइदिन्छ, भात पकाएर खुवाउँछ।
भात पकाएर खुवाए पनि त भाँडा मैले माझ्नु पर्ने होला।
त्यसो बिहे नगर्ने तिमी?
गर्दिनँ म त। मजाले ठुलो भएर टन्न पैसा कमाएर मजाले लेखेर पढेर पोस्टीलाई बेहुली बनाएर गाउँभरिका मान्छेलाई चुले निम्तो दिएर बस गाडी रिजर्भ गरेर अनिखेर प्या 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 बनाएर बल्ल बिहा गर्ने।
अब पढेर पैसा कमाएर ठुलो भएर बिहे गर्छु भन्दा त त्यति बेलासम्म पोस्टीलाई अर्कैले उडाउँछ नि।
उडाउँदैन हो, उडाउँदैन, हामीले च्याप्प समातिदिएको छु।
यताको पनि काटिदेऊ, उता पनि काटिदेऊ, अनि माथिको चाहिँ सबै राखिदेऊ है। पछि बाख्री ब्यायो भने बिगोती खान दिउँला नि।
थुक्क, हामी बाख्रीको बेउती खान्छु, उस्तै पऱ्यो भने हामी भैँसीको बेउती त खाँदिनँ।
खालास नि खालास, तागत लाग्छ क्या। भयो भयो, पुग्छ गुइठे, ओर्ली अब।
हुन्छ हजुर, हुन्छ।
आज फेरि दिलको सहरमा अर्को भूकम्प आयो। आज फेरि दिलको सहरमा अर्को भूकम्प आयो। माया लाउने प्रेमीहरूमा, माया लाउने प्रेमीहरूमा हलचल हलचल मचायो। माया लाउने प्रेमीहरूमा हलचल हलचल मचायो। आज फेरि दिलको सहरमा अर्को भूकम्प आयो। आज फेरि दिलको सहरमा।
यस्तो ध्याबो गीत के बजाइरहेको होला बिहे काठको? बरु धानको भात पोस्ती तिमीलाई सम्झिन्छु दिनको रात घाम पानी तल, यस्तो गीत बजाउनु नि बिहे कालमा।
प्रेमीहरूमा, माया लाउने प्रेमीहरूमा।
ए मामा,
प्रेमीहरूमा।
के भनेको?
तिर्खा लाग्यो क्या मलाई।
के रे, एकछिन है भन, एकछिन ल। ल भन।
मलाई साह्रै तिर्खा लाग्यो, भित्र गएर एक गिलास पानी ल्याइदेऊ न, मजाले खानु पर्छ।
के रे, भान्जा भएर मामालाई काम गराउने? अहिले त्यही आएर एक झापो दिन्छु अनि।
त्यो झाप्पु हान्न आउँदाखेरि पानी पनि लिएर आऊ न मामा, अनि मजाले खाइदिउँ।
किन हो किन? तिमी अझ खुब बढी भइरहेछौ, तिमीलाई देखेर मलाई मजाले रिस उठिरहेछ।
कुरा थर्लङ्ग छ, अब तिम्रो भान्जालाई अधिकार चाहियो, अंश चाहियो, अंश।
हन हो, के भन्छ यो भान्जा?
यत्रो वर्षसम्म मामासँग सँगै मजाले बसेपछि अंश चाहिँदैन?
के को हो अंश?
सबै कुराको अंश, घर छर पैसा सैसा जग्गा थग्गा मोबाइल सोबाइल।
त्यसो भए सजिलो छ, तिमीले अंश अहिले नै पायो।
अहिले नै कसरी?
घर मेरो, सर तिम्रो, जग्गा मेरो, सग्गा तिम्रो, पैसा मेरो, सैसा तिम्रो, मोबाइल मेरो, सोबाइल तिम्रो। अब त कुरो छर्लङ्ग छ नि। अब त चित्त बुझ्यो होला नि।
गर्ने मान्छे म पनि हो क्यार। तिम्रो भैँसी खासै गतिलो छ जस्तो मलाई लाग्दैन हौ। हल्ला खल्ला भयो भनेदेखि तर्सेर हिँड्ला जस्तो पनि छ होइन। कोही कुँडो राम्रोसँग नखाने पनि हुन्छ के, अनि कोहीले घाँस नखाने हुन्छ, गाह्रो छ नि त। भोलि पर्सि फेरि राँगो हाट लाने बेला नि त गाह्रो पर्ला नि त। लान सकेन भने त फेरि के भैँसीलाई बिहे गरेर पठाउने कुरो भएन, के गर्छु? अब बाबुहरूको पो उमेर छ त हौ, मेरो त गयो नि त है। अनि घरमा काम गर्नु छ कि यो गुइँठे, अनि यसलाई घर लगेर चाहिने भैँसीको दुध खुवाएर पाल्नु पऱ्यो नि। पहिला आमाको दुध खाने बेलामा घर छोडेर हिँडेछ है, अनि मैले ल्याएर पालेको नि त। अब भैँसी लगाएर दुध खुवाएर यसलाई पनि पुरै राँगो जस्तो बनाउँछ।
साहुजी, किन्नुभन्दा पहिले भैँसीको सबै कुरा हेर्नु पर्यो नि।
हेर्न त्यहाँ देख्दैनस्, भैँसीको सबै कुरा देखिरहेको छ त छर्लङ्ग। एकचोटि हानेर दुईचोटि लडाइन्छ नि थाहा पाउँछ।
धेरै जिद्दी गरे लैजाउँ त लैजाऊ, घाँसको दुःख पनि छ।
हेलो, अनि कति हो त हौ दाम?
मैले अस्ति भर्खर 60,000 तिरेर ल्याएको हो।
यता आउनु एक्लै सब, यता
किन हौ, के काम छ हौ भैँसी किन?
होइन हौ एक्लै सब। जब एउटा भैँसी दलाली गरेर एउटा सानो पसल खोलेर कहिले उँभो लागिन्छ हौ। जमाना अनुसार चल्नुपर्छ के एक्लै सब, जमाना अनुसार।
माफ पाउँ हौ। ओ गुइँठे, के भन्छन् हौ यिनले?
त्यही त साहुजी।
खै यिनीहरूले लाँदैन जस्तो छ।
कुरा छर्लङ्ग छ कि एक्लै सब। त्यो 70,000को भैँसी किन्नुभन्दा त छ नि यी यस्तो यस्तो चिज किन्नुपर्छ। यसमा त फाइदै फाइदा छ।
होइन, के फाइदा छ हौ?
यसबाट आफूले मन परेको मान्छेसँग कुरा गर्नु मिल्यो, क्यालकुलेटर छ, घडी छ, क्यालेन्डर छ, तिमीले त अझ गीत पनि सुन्न मिल्छ, फिल्म हेर्न मिल्छ, त्यति मात्र कहाँ हो र, सेल्फी पनि हान्न मिल्छ।
सेल्फी भने चाहिँ के हो?
ल सेल्फी भनेको आफ्नो फोटो आफै खिच्ने, यसरी यसरी। ल हेर त, हेर फोटोमा यसरी यसरी सार्ने।
होइन, अचम्मकै चिज रहेछ त हौ। अब भाइहरूको उमेर छ त, मेरो त गयो नि त हौ। यसरी साह्रो भने त मेरो त यो उम्लाको एक पत्र छालै जान्छ होला हौ। खै एकचोटि हामी सबैको खिचौँ न, मलाई त मन पऱ्यो भने त फेरि किनिदिइहाल्छु झोक चल्यो भने होइन।
एकजनाको लागि मात्र खिच्ने भए त हातले हुन्थ्यो, तर धेरैजना भयो भने चाहिँ यसको लागि एउटा लौरो छ।
ए लौरो पनि छ, खोइ हेरौँ त।
पख है त, यी यसरी निकाल्ने हो अनि यहाँ राख्ने हो के।
ओहो गजब रहेछ हौ। ल मैले किन्दै किन्दै यो म त
ल अनि यो गर्ने यसो गरेर हेर पख है,
आउँछ त।
अलि नजिक आऊ न। ल हेर त,
ल नजिकै ल्याउ त हेरौँ। ओहो साह्रो गजब लाग्यो हौ। म आफू त फेरि मन परेपछि किनिदिने मान्छे हो कि, मिलाएर दिन्छ भने किनिदिन्छु। कति सय हो?
कुरो छर्लङ्ग छ के। 40,000मा जति एउटा सही हुन्छ नि त्यति सही हो।
खै सामान यता ल्याउ त भाइ। यो 1000 रुपियाँ चाहिँ तेरो हातबाट दिएँ कि, आज मेरो हातबाट अलिक राम्रो छैन, बाँकी चाहिँ पछि दिउँला है।
ल
ल धन्यवाद छ। अरू भैँसी किन्छन् केटा, हामी सामान किनेर लाग्यो।
ल
ओ भाइ साथी हो के फेरि सेल्फी?
सेल्फी हो सेल्फी।
ल धन्यवाद छ है, लाग्यो।
के
होइन के हो, अहिलेसम्म खाना बनाएको छैनस्? हेर घाम कहाँ पुगिसक्यो।
के म मेसिन हो र सबै काम एकैचोटि भ्याउनलाई? बिहानदेखि गरि त रहेको छु नि, एकछिन हात खाली छैन। कति नै मेरो चाहिँ चारवटा हात भए जस्तो अति के।
अब तेरो चारवटा हात भए त राम्रै हुन्थ्यो नि, तर मुख चाहिँ त्यही एउटा पनि धेर भइसक्यो।
मेरो मुख चाहिँ किन धेर भयो नि?
अब किन हुनु नि, तेरो मुखलाई बोल्न कसैले भ्याउँदैन। खाना भनेपछि तेरो मुखलाई चार पातीले पनि पुग्दैन। बरु चाँडो गर, खोइ म सघाइन्छु।
अलि पर बसेर के ल?
किन तेरो छेउमा बस्नु नहुने हो?
उफ, के विधि पसिना गनाएको, उल्टी नै आउला जस्तो, जिन्दगीमा नुहाउन जाने छैन।
अब तँलाई उल्टी होस् कि सुल्टी होस्, मेरो गन्ध मलाई मिठै लाग्छ क्यारे।
अब यस्तो गुण गोबरको मान्छेलाई के भनेर सम्झाउने, जति सम्झाउने लाग्ने होइन। हेर दुङदुङ गनाएको, यस्तो मान्छेसँग त कसरी खानु, कसरी बस्नु, कसरी सुत्नु, नुहाउनु पर्यो भनेपछि त।
त बेसी नबोल त, आफ्नो काम सरासरी गर, मान्छेलाई भोक लागिसक्यो। होइन तँलाई यो नुहाउने भन्दा अरू कुरा आउँदैन? जतिखेर पनि खालि नुहाउनु सकेन नुहाउनु सकेन,
नुहाउन नसक्नेलाई नसक्ने त भनिन्छ नि, एकचोटि नुहायो भने वर्ष दिनलाई पुऱ्याउँछ
यति धेरै हेरफेर चाहिँ नभन् ल।
के त? ननुहाउनेलाई ननुहाउने त भनिन्छ नि, सक्छौ भने नुहाएर देखाउ न।
ए भनेपछि तँलाई अहिले नुहाएर देखाइदिनु पऱ्यो होइन?
हो त, के साँच्चै साँच्चै त भने नि अति के।
साँच्चै? ए भनेपछि अब तँलाई मैले खप्परेको तागत देखाउनै पर्यो होइन? जा पानी ठिक पार, अहिले नुहाइदिन्छु।
ल्याउ पानी।
भनेपछि अब नुहाइदिनु पर्यो होइन?
अँ हो त,
साँच्चै नै नुहाइदिउँ त?
साँच्चै त भनेको नि।
रिसाउनु त रिसाउँदैनस् नि।
अब किन रिसाउनु?
अब के गर्नु, श्रीमतीको लागि भने त्यति त गर्नै पर्यो।
होइन, लुगै नखोलिकन नुहाउनु लागेको क्या हो?
तँलाई के चिन्ता, नुहाइदिने मैले हो। ल आइज। ल
कहाँ मलाई पानी हालेको, तिमीलाई पो नभनेको त।
अब मैले नुहाउँछु भनेर म त नुहाइदिन्छु पो भने त, अब नुहाइदिइहालेँ। साबुन चाहिँ आफै हाल होइन, म चाहिँ लागेँ खाना बनाउनलाई।
ल हेरौँ त, राम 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 राम, मान्छे चाहिँ यो एकदम खतरनाकै रहेछ नि। सहरमा खान नपाएर होला गाउँ आएको, जे भएको त सहरमा भएको जति हेर न, यहाँ बिलेट झुन्याएर आएको छ कि घाँटीमा। हेरौँ न कानमा यो कत्रो लगाएको, ट्र्याक्टरको टायरभन्दा ठुल्ठुलो मुन्द्रा लाएर आउँदो रहेछ हौ। मान्छे चाहिँ कहीँ नभएको डेन्जर गुन्डै रहेछ नि त। यो हेरौँ त यो के हो, गोली गट्ठा सबै भिरेर आएको छ। त्यो बजारमा भएको जति सबै भिरेर आउँदो रहेछ नि त। यो करातेको सेल्फी हेरेर बस्नुभन्दा त बरु आफ्नै सेल्फी खिच्दा ठिक हुन्छ त हौ। ए गुइठे, हेलो,
भन्नु त साउजी,
त मान्छे चाहिँ हरिपे होस् कि एक डेढ दुई लडाइन्छ नि थाहा पाउँछस्। बोलाउने बित्तिकै आउन सक्दैनस्, त्यहाँ बारीमा हिँड, मेरो सेल्फी खिचिदिनु पर्यो।
यो सेल्फी भन्दा त भैँसी नै किनेको भए ठिक हुन्थ्यो, दुध दही त खान पाइन्थ्यो।
एक दिन्छु अनि थाहा पाउँछ। भैँसी किनेर ल्याएको भएदेखि गोबर चर्नु पर्दैन थियो, घाँस हाल्नु पर्दैन थियो, यहाँ बसेर गफ लाउन पाउँथिस्। अनि त्यहाँबाट व्रत जाने हुँदो रहेछ। खुर्का बारीमा हिँड, मेरो सेल्फी खिच्नुपर्छ, आइज। ल यता आइज त, मजाले सेल्फी खिचेर कि यहाँ सुन है, यहाँ बस्न होइन, यसरी यहाँ समात, यसो गर, म उताबाट पुरै हिरो उडेर आए जस्तो आउँछु होइन, त्यति बेला खिचिक्क पार बिगारिस् भने फेरि तेरो म करङ खुस्काइदिन्छु नि।
हुन्छ हुन्छ ल।
म त एकदम नयाँ स्टाइलले आउँछु। त रेडी छस् केटा?
म रेडी छु, रेडी।
आउँदा हुन्छ नि? ल ठिक छ, 1 2 म उडेर आउँछु है।
हुन्छ साउजी, हुन्छ। के भयो साउजी?
तेरो टाउको भयो, सेल्फी खिचिस् कि खिचिनस्?
सेल्फी घुरघुर गरिरहेको छ हेर्नु त।
खै खै खै, ए यताले यताले यताले, ए यहाँ घुँडोसम्म घुँडोसम्म। के भयो, बिग्रियो क्या हो? अच्छा जा त खुरुक्क गर त करातेलाई सेल्फी घुर घुर मात्रै गर, साउजीले बोलाउनु भएको छ आउनु भन्दा छिटो लिएर आएको जा।
हुन्छ साउजी ल।
अब घुँडो समाउने कि सेल्फी हेर्ने हौ? ए त कस्तो खालको सेल्फी भिराएर मर भनेदेखि मै चाहिँ कति बेला आएर मर्छ हौ। मलाई त यो सेल्फीले त ज्यानै लिएला जस्तो भयो, राम्रै मन बसमा छैन, कसरी मन बुझाउने भन्ने कुरो पनि मलाई त एकदम गाह्रो भइसक्यो कि। एउटा मिठो गीत गाउँछ हौ। ए पहिला फेरि जङ्गलतिर यो मणिचोरतिर घाँस काट्न जाँदा त राम्रै गाउँथ्यो नि, अहिले चाहिँ यो सुनको दाँत हालेर बिग्रियो कि। ए टेबल बसाउँछ दुई दिनको मायाले शत्रु हँसाउँछ, अर्काको श्रीमतीले शत्रु हँसाउँछ। पहिला त राम्रो स्वर थियो नि मेरो, कहाँ मर फेरि पो भुरभुर गरेर मर्छ त। होइन पहिला त यो जमिन हल्लाएर सातो लिएर थियो कि, फेरि यो सेल्फीले ज्यान लिने भयो त। होइन अघि नै गएको भर्खर पो हल्लिँदै आउँदो रहेछ हौ। मान्छेले सेल्फीले ज्यान लिन आँटिसक्यो, राम्रो लराङ लराङ म त रिस उठेर आउँछ यसो ट्याक्क नेतृत्व गरेर नि
होइन के भयो एक्लै सोल्टा?
यहाँ बसेर हेर्नु के भयो, राम्रो सेल्फीले मान्छेको सातो लिन आँटिसक्यो कि।
के भएको सोल्टा?
के भएको भन्ने कुरो यहाँ हेर न, भुरभुर पारेर मान्छेको राम्रै आधी ज्यान लिइसक्यो।
तेरिका कुरो त छर्लङ्ग छ कि फोन आएको रहेछ नि त, उठाउनु पर्छ नि।
ए फोन पो रहेछ खै,
यसो गरी निकाल्ने हो के सोल्टा पनि,
हेत्तेरिका फोन पो रहेछ।
यसो गर्ने, यसरी यहाँ थिच्ने अनि स्वाट्ट तान्ने हो के। अब यहाँ ल यसो थिचेर ल बोल अब।
हेलो
हेलो होइन हौ, ढलो ढलो
हेलो, सुनियो?
सुनिँदैन त, गोरु जुधे जस्तो घुँडो जुधेपछि सुनिँदैन, चल्दैन चल्ने भइसक्यो।
फेरि थप्ने हो कि?
रसी त मिठो रहेछ, एक एक गिलास त्यो थप्नु पर्छ। ए बस्ती एक एक गिलास ल्याउनु त ल, यहाँ एक एक गिलास खाएर जाने है, धेरै नखाने हेर होइन।
ल ल ल,
को भने के लिएर एक एक गिलास खाऊ, स्वाट्ट पारेर ल्याइहालौँ, फेरि घरमा कराउँछ कि।
टाइम पनि धेरै छैन।
ल स्वाट्ट पारेर गइहालौँ। ल ल ल पैसा तिरेर आऊ, म चाहिँ गएँ, अब मेरो काम पनि छ।
हजुरलाई के दिउँ?
एक गिलास ल्याउन। साउनी यो नरम कि कडा?
नरम हो।
नरम त मलाई पानी पिए जस्तो लाग्छ, कडा देऊ न।
हुन्छ, लिनुहोस्।
साउनी एक गिलास कडाको कति पैसा हो?
30 रुपियाँ।
ल्याऊ।
हेलो, अलि फटाफट गरेर मान्छे पठान, मलाई समय छैन हौ।
हुन्छ हुन्छ, ल ल नाम भन्नु त। ल
मेरो नाम थाहा छैन? पोस्टी।
ल जानु, अगाडि जानु। मिलेर बस्नु हो, पाल पाल आउनु होला है।
खै पैसा ल्याऊ, मिलाएर लिएर आउन हौ। लु यता अगाडि आऊ, यहाँ आऊ, मुसुक्क हाँस। हो लु भयो, धन्यवाद, राम्रो है, गाउँभरि प्रचार गरेर जाऊ।
ल नमस्ते भन्नु,
ओइ छिटो अर्कोलाई पठा।
ल अगाडि जानु, ल अगाडि।
अब त हात हात्ती पैसा दिने हो, मजाले सेल्फी खिच्ने हो, घरमा गएर सुत्ने हो। किन अगाडि आउँछ
भैँसीको भन्दा राम्रै कमाइ हुँदो रहेछ हौ, गोबर सर्न नपर्ने, आनन्द सेल्फी शिविर गरो, पैसा उठायो।
कति मरे हत्या गरे है तैँले? म बुढो मान्छेलाई सेल्फी खिच्न दिइनँ।
मरिहत्ते नर्ने मान्छे ऊ पछाडि गएर भयो त अन्त।
अनि लाइनमा बस्नु भनेको होइन?
लाइनमा त हो कि फेरि महिला हो, पछाडिबाट त तिमी पहिला हो नि त।
यता त अब कोही त्यो लाइन मिच्ने, कोही पछाडिबाट तानेर ल्याउने, को खेल्छ यता त अब सेल्फी नै सेल्फी।
सेती यहाँ धेरै मान्छे भएर अलिक तरिका पनि मिलेन होइन, तिमी त खास मेरो मान्छे हो नि त हौ। यसो फुर्सद मिलाएर घरतिर आऊ न, गोप्यमा खिचौँला के धेरै है।
हुन्छ हुन्छ, हस्।
नरिसाउ है, बिस्तारो जाऊ है। हेलो गुइठे, अब जानेलाई जान दियो होइन, अरूलाई चाहिँ पाले पाले मिलाएर यहाँ पठा त, मलाई अलिक समय छैन कि, छिटो गर्नु पर्यो।
हुन्छ साहुजी, हजुरको नाम भन्नु त।
बेलाउरे
बेलाउरे, ल जानु होला।
बेलाउरे हौ, मलाई थाहा छ, यहाँ बस त। ल यतातिर हेर, यता होइन उता, अहिले दिन्छु फेरि घुमाएर नि उता उता। ल थुतुनो निकाल्ने हल्का, जिब्रो अलिक चुचो हो हो, ल ठिक छ, एकदम राम्रो आयो। खै पैसा
पैसा नभए हुन्न।
माफ पाऊ है, सित्तैमा त हुँदैन नि फेरि। अरू के छ त? यो कोदो चाहिँ केलाई ल्याएको हौ?
यसो कोदो त मेरो घरमा कति छ कति।
खै ल्याऊ, यही भए पनि काम लाग्छ हौ। गइहाल उठेर, कहाँको घरतिर हौ? सेल्फी खिच्नलाई कोदो बोकेर आउँछ, एकचोटि दिएर दुईचोटि लडाइन्छ अनि थाहा पाउँछ। के चुवा परेर हेरेर यहाँ बस न हौ। पैसा हो यस्तोहरू क्यास दिनु पऱ्यो नि। यता हल्का हाँस्न हौ, उता हौ मुसुक हो। ल ठिक छ, सबैलाई गएर प्रचार गर्ने गाउँभरि। ल धन्यवाद छ।
साहुजी आजको लागि त सबै सिद्धियो।
सिद्धियो।
झाप्पु झाप्पु।
न कसरी बताएर हिँड्छन् ब्याउने बाख्राले आङ ताने जस्तो।
होइन हो भान्जा, बाटोमा बसेर के गरेको?
देखेनौ मजाले पिच गरेको।
अनि के भान्जा, किन पिच्च गरेको?
बाटोमा किन पिच गर्छन् थाहा छैन? हेर त बाटोमा कस्तो खाल्टा खुल्ती छ।
ए भान्जा, तिम्रो खुस्क्यो कि क्या हो? यस्तो कुरा नगर त।
अब कस्तो कुरा गरौँ त?
भान्जा, बाटो बनाउने पिच गर्ने भनेको त सम्बन्धित निकायको काम हो। हामी त उफ्रिने हो, जति सक्दो यसरी भत्किने गरी उफ्रिने हो। भान्जा, बरु तिमी पनि कसरत गर्न हो, यसले शारीरिक मानसिक स्वास्थ्य राम्रो हुन्छ।
हुन त राम्रो, बेकारमा त्यस्तो दाबो कसले गर्छ? अब घरमा पुगेपछि मजाले भाँडा माझ्नु पर्छ, यो तिघ्रा दुखेर थेगी नै थकिँदैन।
लु लु भान्जा, धेरै फ्यातार फ्यातार नगर कि घरमा धेरै काम छ। लु जाउँ।
मामा भएर भान्जालाई धेरै काम लाउने होइन नि।
अनि के गरौँ त?
कि त मजाले माइजू ल्याउनु पर्यो मामाले घरको काम सघाउनलाई, होइन भनेदेखि पोस्ती थगामिएर।
बिहे गर्ने कुरा चाहिँ नगर। म बिहे गरेर गयो भने त तिमी त भात खान नपाएर भोकै मर्छौ।
मर्दैन म भोक भोकै। भात खान नपाएर कोही भोकै मर्छ? मेरो नाम त बेलौरे हो। भात खान नपाए पनि भातबाट बनेको त्यो झोल खाएर बाँचिहाल्छु नि। जा बरु एक गिलास लिएर आइज।
ल खाऊ। कति खान सकेको? कति कति रक्सी खाने मान्छेले त छोडिसक्यो, तिमीले छोड्न सक्दैनौ?
यति मिठो रक्सी कसले छोड्छ? मैले रक्सी छोड्न खोज्या त हो नि। मैले छोड्न खोज्यो, रक्सीले मलाई छोड्दैन। तेरो आमाले पनि मलाई रक्सी छोड छोड भन्थे, तर आज उसले नै मलाई छोडेर गई।
भोबो नडाट। मलाई गाउँका मान्छेले भनेको तिमीले त रक्सी खाएर आमालाई पिट्थ्यौ अरे, राम्रो लुगा लाउन नि दिन्थेन अरे, अझै आमाको पिरले भन्छ।
पिर त मलाई ठुलै छ, मेरो मनको कुरो कसले बुझ्या छ र? गाउँले कुरो सुन्दै हिँड्छेस्। तेरो बाउ हो म, मेरो कुरा पो सुन्ने तैँले।
मेरो दुःख बुझेछौ तिमीले? तिमी भएको र नभएको एउटै त हो।
होइन होला, होइन होला, ए हो नै।
हो हो।
अब के गर्छेस् त छोरी? म बुढो भइसकेँ, मेरो हात खुट्टा नचल्ने अवस्था भइसक्यो। तैँले नगरे कसले गर्छ भन् त?
यसो दाँत देखाएर पनि खिच्नु पर्यो। हेलो सेती, आउन हौ बस। के बजी लजाउँछु मरी म त। के हेर त कस्तो राम्रो
उता शिविरमा त खिच्नै पाएन, आज त मजाले खिच्छु है सेल्फी।
भइहाल्छ नि हौ। अलि यहाँ हेर त, ओहो कस्तो राम्रो आएको गाँठे।
मेरो एक्लैको खिच्न मिल्दैन?
एक्लै भन्दा पनि दुईजनै राम्रो आउँछ त। अलि यता नजिकै आऊ त। हो त्यो यस्तो गर न, त्यो थुतुनो अलि छुचो बनाउन हौ।
त्यस्तो त आउँदैन मलाई। आहा कति राम्रो आएको नि,
अनि त हाम्रो के चान्चुने अब अरूलाई भए त मिल्दैन थियो है, तिम्रो लागि त म भक्कारे नै खाली गरिहाल्छु नि हौ।
थुप्रै खिच्न मिल्छ यसबाट।
अलि नजिक हेर न, यसरी हल्का हाँस न हौ, मरि लजाउँछ फेरि। अलि हाँस हाँस हाँस। अनि यस्तो यस्तो गर न हौ। खै खै यताबाट ल्या, यता अलि नजिकै टाँस त।
त्यस्तो त गर्न आउँदैन मलाई। यताबाट
अनि त ल गजबै भयो। पख उता फर्क त एकचोटि, उता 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 फर्केर के एउटा हिरोइनको पोजमा हुन्छ नि त हौ यसरी।
उता फर्कने।
ल हेरौँ त, उहाँ हेर न उहाँ।
कति राम्रो आयो नि।
एकचोटि उठ त, उठ त, उठ न हौ, यसरी हुन्छ नि यहाँ। ए अन्त गजब बस।
एकचोटि बस है, त्यो यो समाउ त तिमी, यहाँ समाउ त, समाएर यहाँ थिच्ने हो यो।
समाउने
ल ल खिच त, म उता हेर्छु कि।
यसरी थिचौँ,
ल खिच खिच, समाउ त यहाँ। अनि त
सेल्फी हेर्न नै मिल्छ। आहा कति राम्रो आएको नि है।
अझै अझै त्यो हो, यो गाला जोडेको पनि ठिक छ है। यसो गर्न पनि मिल्छ, खोइ त यसो गर्न पनि मिल्छ। ल यो हेरौँ त, यहाँनिर तिम्रो मुस्कान कति राम्रो छ, यहाँ हेरौँ त। एउटा फेरि खिचौँ है, एकदम नयाँ स्टाइलले के। पखाइ यहाँ यताउता। अच्छा पख, म एउटा यहाँ सुतेर खिच्छु है तिम्रोमा के काखमा हिरो स्टाइलले हुन्छ नि त यस्तोले।
सुतेर
गजबै आयो। मरे अलि नजिक आऊ त, काखमा एउटा औँलाले मारौँ न, किन नजिक आऊ न, नजिक आऊ। अनि गजब आयो नि त। एउटा तिमी समाउ ल, तिमी समाउ।